छैन के हो? ल। के हो?
सुन्नुहोस्
हजुर।
आगो लागेको बेलामा
अहिले खोप त निभेन नि त सर, निभेन नि त त्यहाँ।
सो गाइस, यहाँनिर चाहिँ म इन्ट्रो के अलिअलि क्लिप्सहरू खिच्न आएँ, तर यहाँनिर त्यो भइरहेको रहेछ अघि। यहाँ हालिदिन्छु म, भर्खर भिडियो बनाएको, भिडियो सुट भएन त, धेरैचोटि भइरहेको हुन्छ यस्तो। जस्तो त्यहाँ चाहिँ एक्सटिङ्ग्विसर अनि त्यो फायर कसरी घरमा लाग्यो भने के गर्ने यताउता भनेर सिकाइरहेको रहेछ आर्मीहरूले। अनि त्यो जस त्यहाँ चाहिँ ग्यास दुइटा ल्याउनु भएको रहेछ, दुइटा ग्यास अँ, त्यो हेर्नुहोस् अनि थाहा हुन्छ।
नभन नभन, हेरेर थाहा हुन्छ नि। फायर एक्सटिङ्ग्विसर चाहिँ क्या पुरानो
यहाँ देख्नु भने यहाँ आगो ग्यास त यो।
ए, रबरमै मिलेन नि
बाल्टी ल्याउने अनि यहाँ झ्याप्पा हानिदिइहाल्ने कि, यसो झ्याप्पा हानिदिइहाल्ने।
त्यो नि एउटा
यो पनि सजिलो भयो कि होइन?
त्यो बाल्टी के हुनु पर्छ?
सानो भएर निभेन है यो। ठुलै बाल्टीले नि हुन्छ। ठुलो बाल्टीले नै हुन्छ, झ्याप्पा हानिदिने अनि एकछिन रोक्यो भने यो आगो निभ्छ है।
बाल्टी नि बल्यो भने नि सर।
बाल्टी बल्दैन, यो सानो भएर निभेन।
अहिले खोप त निभेन नि त सर, निभेन नि त त्यहाँ।
त्यही त, यो आगो सानो उतिखेर त ठुलो आउँछ नि त। अहिले त यो सानो खै लाइटर
हुन्छ।
ए,
तपाईँको यो के अरे अक्सिजनसँग नहुने बित्तिकै त निभिहाल्छ नि।
ग्यास महँगो भयो होला।
तपाईँले एउटा कुरा के बुझ्नु भने यो ग्यास चाहिँ अक्सिजनको कन्ट्याक्टमा आएन भने बल्दैन, त्यति कुरा बुझ्नु पऱ्यो कि यसको अक्सिजन लेभल बन्द गरिदिनु के गरेर हुन्छ।
आगो बल्नको लागि जम्मा तिन थरी चाहिन्छ, तिन चिज चाहिन्छ। एउटा अक्सिजन भयो, अर्को इन्धन भयो र अर्को ताप भयो, होइन त? यो तिनवटालाई एउटा हामीले हटाउन सक्यौँ भने आगो आफसे आफ निम्छ। ताप भनेको यो भइगयो, ताप हो, जुन कुराबाट चाहिँ ताप निस्किन्छ त्यसलाई चाहिँ ताप भन्छ, होइन? अब अर्को कुरा चाहिँ अक्सिजन भनेको जताततै वायुमण्डलमा यो कुराहरूलाई चाहिँ इन्धन भन्छ। यो कुरामा तिनवटा कुराहरूलाई एउटा कुरा मात्रै अलग गर्न सक्यो भने आगो आफसे आफ निम्छ।
सिलिन्डर हाल्छ कि फुल्छ भनेर सोध्छ। फट्के लगाएर।
जबरजस्ती भयो त कुरा।
त्यही भने।
यो चाहिँ भोलि घर घरै आएको
अब यसको है फायर एक्सटिङ्ग्विसर।
सुन्नुहोस्
हजुर।
आगो लागेको बेलामा ग्यास कोठा गनाएको छ भने बत्तीको स्विचहरू अन गर्नु कहिले पनि गर्नु नगर्नु।
हजुर हजुर। ए हो हो।
बुझ्नुभएन? स्विचहरू चाहिँ अन गर्नु।
खतरा देखिन आर्मी ड्रेस। भिडियोमा कस्तो राम्रो देखेको।
अँ, क्यामोफ्लेज।
के भएको आज भनेर?
यसो रबर
ग्यास हाफ मात्रै होला नि त।
त्यहाँ देखाइदिनु त थाहा भइहाल्छ।
यो त अब
उता फर्काएर गरेको सट्ट उडेर यहाँ आइपुगेर।
अब यो हाम्रो यो फायर एक्सटिङ्ग्विसर हो कि होइन? अब आगो निभाउनु यो ठुल्ठुलो आगोमा त यसको फेरि काम छैन नि, फेरि खेर जाने मात्रै ठुल्ठुलो आगो भनेको। यो भनेको सानो सानो आगो क्या, यो नियन्त्रणभन्दा बाहिर नगएको आगोलाई नियन्त्रण गर्नका लागि यसको प्रयोग गरिन्छ है। अब यसका लागि सबभन्दा पहिला के गर्नु पऱ्यो त? कुन छ? पिन तान्नु पऱ्यो।
उसले पिन तान्यो है।
है।
यसको थिच्नु है।
यो थिच्नु पऱ्यो क्या, बुझ्नुभयो? त्योभन्दा पहिला हामीले आगोको स्थितिलाई हावाको दिशा र आगो स्थितिलाई मध्यनजर राख्नुपर्छ। आगो उताबाट यता चलाएको छ भने चाहिँ हामीले यताबाट आगो यहाँ हान्न मिलेन, अनि आगो यताबाट यता चलाएको छ भने चाहिँ हामीले बरु यताबाट हान्न मिल्यो है। बुझ्नुभयो नि?
विपरीत।
हावाको विपरीत।
आगोको तपाईँको ज्वालो जता जान्छ त्यताबाट पछाडिबाट हान्नु।
पछाडिबाट जाने हो।
छैन के हो? ल। के हो?
त्यहाँ पुलिस स्टेसनमा होला।
त्यो लास्टै भइरहेको छ आज।
दुईटा सिलिन्डर ल्याए, दुईटा सिलिन्डर ल्याए, दुईटा सिलिन्डर ल्याए, त्यही पनि राम्रो परेन, यो ल्यायो त्यही छैन।
र्याकै भयो नि त।
योभन्दा बढी तयार त प्रोग्राममा गरेको थियो यार हामीले।
आयो, जाम भएछ।
अनि के अरे आगो लगाएर हामीले नि यसरी युज गरेर जाम भयो भने चाहिँ के?
चाहिँ आउँछ अनि।
फालिदिने, अर्को युज गर्ने, ड्यामेजहरू।
त्यति हल्लाउँदै हालिदिनु सर।
त्यो जमेर बस्यो क्या त्यो।
पुरानो भएछ।
त्यो लिक्विड हुनु पर्यो, धुलो भएछ।
ल यो चाहिँ सानो इन्फर्मेटिभ भिडियो,
अलिकति
कमेडी भइरहेको थियो, सबै सकिरहेको थियो, के के भइरहेको थियो। ग्यास पनि दुइटा ल्याउनु भएको थियो, दुइटै सकायो अरे। सकायो के भएको भने रेगुलेटर बिग्रियो कि
अहिले इरानको वारले गर्दा आउनु पाएन अरे ग्यास, त्यही भएर।
त्यही भएर ग्यास सकायो यस्तो सिकाउँदै हुनुहुन्छ। अहिले काम लाग्छ
न यो चलिरहेछ न फायर एक्सटिङ्ग्विसर चलिरहेछ, तर सिक्न चाहिँ सिक्यो सबले।
फायर एक्सटिङ्ग्विसर जाम भएर जाम त्यहाँ दाइहरू अघिदेखि हेरिरहनु भएको रहेछ। त्यहाँ के हो त्यो पनि रहेछ।
पानी
यो चाहिँ खास प्रेसर, हावाको प्रेसर यो पुरानो हामीसँग पुरानो स्टकको हो भएर यो समस्या ल्यायो। तर तपाईँले यो सबै भनिसकेको छ एबिसी भन्ने हामीले घरमा युज हुने चाहिँ एबिसी हो। यसमा चाहिँ अब फर्मवाला हुन्छ, लिक्विडवाला हुन्छ होइन, लिक्विडवाला हुन्छ।
केही छैन भने पानी त हुन्छ नि होइन?
अब हामीले फोम
त्यसरी सिकाउनु पर्दैन होला। पानी त हालिन्छ आगो बल्यो भने।
आगोमा पानी हाल्यो भने त घाँटी हो।
आगोमा पानी हाल्ने फेरि इलेक्ट्रिक सर्किटमा पानी हाल्नु हुँदैन।
इलेक्ट्रिकमा हाल्नु भएन,
पेट्रोलमा पनि हुँदैन, पेट्रोलमा पनि
खम्बामा बलेको पनि हाल्नु हुँदैन।
मिलेन। तपाईँले त्यो जस्तै इलेक्ट्रिक भने पानी भने गुड कन्डक्टर हो, के अरे बिजुली तपाईँलाई सरिहाल्छ। त्यो एउटा सकेसम्म बरु फायर एक्सटिङ्ग्विसर छ भने हाल्यो, नभए धुलो हालेर वा चाहिँ कुनै त्यो
एकपल्ट कपालमा ट्रान्समिटर आगो लागि हुँदाखेरि पानी हाल्दैन हुँदैन।
तपाईँको पानी बिजुलीमा हाल्नु भने
यस्तै यस्तै पदार्थले चाहिँ निभाउँदा पानी चाहिँ हाल्दैन, पानी हाल्ने झन् हुन्छ।
हजुर, बिजुलीमा गर्नु भएन, करेन्ट सर्ट सर्किट भएर आगोमा। अनि तपाईँको तेलहरूमा लागेको आगोमा पनि पानी हाल्नु हुँदैन है। यसमा चाहिँ कसरी हुन्छ, हामीले अक्सिजन आउट गर्नै पर्छ। तेलमा लागेको आगोमा पनि अक्सिजन आउट नगरिकन त्यो निभ्दैन। चाहिँ तपाईँको हामीले पानी हाल्ने भनेको यो जुन छ नि त्यो प्रकारको आगो जुन चाहिँ जलेर खरानी बन्छ त्यो प्रकारको आगोमा चाहिँ हामीले पानी हालेर इन्धनलाई चिसाइदिएपछि चाहिँ अनि आगो निभ्छ। इन्धन हटाइदिनु
के हुने हो?
टेन्सन।
किन?
अरूमा चाहिँ पानी हाल्नु
आफ्नो सुपेरियरलाई के एन्सर दिने रिपोर्ट?
पानी हालेन।
हजुर, जस्तो हामीले पानी हाल्नु पऱ्यो भने करेन्ट आउट गरेर, अब करेन्टबाट लागेको आगो छ भने करेन्ट आउट गर्नु पर्यो।
काटेर मात्रै त्यो चाहिँ
भन्न नहुने जोक हान्नु।
जस्तै जङ्गलमा आगो लाग्यो,
सबै बाहुनहरूले सिकाएको छ, हवन गर्दा गर्दा पानी मिलाइदियो भने।
पत्ताको बिचमा चाहिँ ग्याप गरेको थियो, यताबाट आगो यता नसल्को ग्याप गर्दै चाहिँ यताको आगो सल्केन नि त, फायर लेन बनाउनलाई हो।
छुट्याउने माध्यम।
अनि अर्को चाहिँ त्यो निभाउने हो कि आगो लाग्यो निभाउने हो। त्यो चाहिँ हाम्रो
त्यो ल्याएर देखाउनु भयो, त्यसको बताइएन नि, त्यही भएर।
यसरी चाहिँ छोडिदिने हो कि
जस्तै आगो त्यहाँबाट लाग्ने तलबाट आइरहेछ भने चाहिँ के भन्छ यो 3 देखि 5 मिटरसम्म यो हामीले यो यहाँको झारपातहरू सबै
ग्याप बनाइदिने हो। ग्याप बनाइदिने। अब तपाईँको आगो निभाउने तरिका चाहिँ कस्तो, जङ्गलमा ग्याप बनाइदिनु, नभए यताबाट आगो लगाइदिएर दुइटा आगो जोडेपछि त सर्न नदिने त्यो हिसाबमा हो।
सर्न नदिने, सर्न नदिने।
तलबाट त आगो सल्किँदै आउँछ, यहाँ आफै निभ्छ नि त।
यताको कटाइदिने, कटाइदिएको।
अनि आगो निभाउने बेलामा तपाईँहरू ठ्याक्क आगोको विपरीत, त्यो हावाको विपरीत, उताबाट आगो, उताबाट हावा आउँछ, तपाईँ यता बसेर निभायो भने चाहिँ उताबाट हावा आउँछ, धुवाले तपाईँले झन् त्यो सास फेर्न नसकेर आफै लाग्छ।
आफै
त्यही भएर ठ्याक्क जताको हावाको विपरीत, यताबाट हावा बगेको छ विपरीत बस्नुपर्छ है।
विपरीत, विपरीत,
त्यति कुरा चाहिँ याद गर्नु, मेन कुरा त्यति कुरा याद।
भने आफू पछाडि।
अनि त्यसपछि ग्यास सिलिन्डरमा आगो लाग्यो भने आत्तिनु भएन, छोपिहाल्ने, त्यसले उ गर्छ। अर्को चाहिँ तपाईँको के अरे बिजुलीमा आगो लाग्यो वा पेट्रोलमा आगो लाग्यो, हामीले हतनमा पानी हाल्छ, त्यो चाहिँ गर्नु पानी हाल्नु भएन, आफै क्षति हुन्छ है।
पानी हाल्नु
त्यति कुरा हो। अब यो सानो जानकारी हो यसको चाहिँ।
सर्ट भएर लागेको आगोलाई पानी हाल्नु भएन।
अब यसमा हामीले त विपदमा हामीले आग लागि मात्र होइन कि अब डुबान कसरी हामी सुरक्षित रहने।
यो सानो इन्फर्मेटिभ भिडियो हाल्छु सोचेको थिएँ नि, तर यहाँ आउँदाखेरि भइरहेको छ। सो सबैलाई अलिकति इन्टरटेनिङ पनि भयो, प्लस इन्फर्मेटिभ पनि भयो। So that's it.
So guys, actually यो भिडियो चाहिँ मैले खिच्छु भनेर गएको थिइनँ खास। त्यहाँनिर त्यो प्रिभियस भिडियोको लागि अलिअलि क्लिप्सहरू चाहिरहेको थियो अनि त्यसको लागि भनेर गएको थिएँ म, बट त्यहाँ भइरहेको छ त्यस्तो सबै। सो I thought हुन्छ किन, why not भनेर अनि भिडियोहरू खिचेँ अनि हालिदिएँ एडिट गरेर। So I think you guys like it, and if you like it then please like, share and subscribe for more videos.